हेलो स्टुडेन्ट, फेरि पनि स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल my टिचरमा। आजको भिडियोमा चाहिँ हामी एकाधिकार बजारमा आय रेखाहरू भन्ने टपिकमा चाहिँ छलफल गर्न जाँदैछौँ। आजको टपिकको कुरा गर्दा आज चाहिँ हामी एकाधिकार बजारमा आय रेखाहरू भन्ने टपिकमा कुरा गर्न जाँदैछौँ। भनेपछि सबभन्दा पहिला चाहिँ हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि एकाधिकार बजार भनेको कस्तो बजार हो भन्ने कुरा थाहा हुनु पर्यो। अब एकाधिकार बजार भनेको हामीले के बुझ्नु पर्यो भन्दा एकाधिकार बजार भनेको त्यस्तो बजार संरचना हो जहाँ चाहिँ उत्पादक वा विक्रेता के मात्र हुन्छन्, एउटा मात्र हुन्छ। कुनै पनि वस्तु तथा सेवाको उत्पादक वा विक्रेता के हुन्छ त भन्दा एउटा मात्र हुन्छ। यस्तो खालको बजारलाई चाहिँ हामीले के भन्छौँ त भन्दा एकाधिकार बजार भन्छौँ। यहाँ कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्ने उत्पादक वा विक्रेता एउटा मात्र हुन्छ र यसको निकट प्रतिस्थापन वस्तु पनि हुँदैन, प्रतिस्थापन वस्तुको पनि अभाव हुन्छ। प्रतिस्थापक अथवा प्रतिस्थापन वस्तुको अभाव भएको चाहिँ बजारलाई पनि हामी के भन्छौँ त, अभाव भएको बजारलाई पनि हामी के भन्छौँ भन्दा एकाधिकार बजार भन्छौँ। अब समग्रमा हेर्दा के रहेछ त भन्दाखेरि त्यस्तो बजार संरचना जहाँ कुनै पनि वस्तु तथा सेवाको विक्रेता वा उत्पादक एउटा मात्र हुन्छ, निकट प्रतिस्थापन वस्तुको अभाव हुन्छ, अन्य फर्महरूलाई यस्तो बजारमा प्रवेशका लागि पनि निषेध हुन्छ। भनेपछि सजिलैसँग अन्य फर्महरू यस्ता बजारमा प्रवेश गर्न पनि पाउँदैनन् भने यस्तो खालको बजारलाई चाहिँ हामीले के भन्दो रहेछौँ, एकाधिकार बजार भन्दो रहेछौँ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको सन्दर्भमा एकाधिकार बजारका उदाहरणहरू भन्दाखेरि हामीले दुईटा कुरालाई विशेष एकदम मुख्य उद्देश्य उदाहरणको रूपमा लिन सकिन्छ। त्यो भनेको पहिलो भनेको के हो त, नेपाल विद्युत प्राधिकरण। नेपालमा विद्युतको कुरा गर्ने हो भने नेपालमा चाहिँ विद्युत खरिद तथा बिक्री गर्ने एउटै मात्र निकाय छ, त्यो भनेको कुन हो त भन्दा नेपाल विद्युत प्राधिकरण हो। अर्को पेट्रोलियम पदार्थहरू बेच्नका लागि नेपाल सरकारको नेपाल आयल निगम छ। नेपालमा पेट्रोलियम पदार्थहरू खरिद बिक्री गर्ने काम पनि नेपाल आयल निगमले मात्र गर्छ, अन्य निकायहरू छैनन्। उदाहरणहरू कहिलेकाहीँ इक्जाममा आएको हुन्छ। यदि एकाधिकार बजारका उदाहरणहरू दिनुहोस् भन्यो भने दुईटा तपाईहरुले लेख्नु पर्यो, नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण र अर्को भनेको नेपाल आयल निगम। नेपाल आयल निगम पनि के हो त, यसको उदाहरण हो, आयल निगम। यी दुईटा चिजलाई चाहिँ तपाईले उदाहरणका रूपमा लिनुहोला। अब के छ भने हामी विशेष गरी आजको भिडियोमा के कुरा गर्छौँ भन्दा अब एकाधिकार बजारमा आयका रेखाहरू, आय रेखाहरूको बारेमा हामी हेर्छौँ। भनेपछि आजको भिडियोको कुरा गर्दाखेरि अब सबैभन्दा पहिला तपाईले के ध्यान दिनु पर्यो त भन्दा आय एकाधिकार बजारमा कस्तो हुन्छ। अब हामीलाई के थाहा छ भने आय भनेको केसँग सम्बन्धित हुन्छ, वस्तुको बिक्री परिमाणसँग सम्बन्धित हुन्छ। भनेपछि अब पहिला चाहिँ हामीले एकाधिकार बजारमा एउटा रेखा चित्र बनाउन भन्दा पहिला एकाधिकार बजारको एउटा संरचना कसरी बन्छ भन्ने कुरा हेरौँ। जस्तै वस्तुको बिक्री परिमाणलाई हामीले क्यूले डिनोटेट गरियो। हामीले के बुझ्नु पर्यो भन्दा यहाँ प्रति एकाइ मूल्य लाई पीले जनाइयो। अब हामीले के बुझ्नु पर्यो भन्दा वस्तुको बिक्री परिमाण बढाउनका लागि एकाधिकार बजारमा के हुन्छ त भन्दा अब यसको डिमान्ड बढाउनु पर्छ। भनेपछि डिमान्ड बढाउनका लागि हामीले डिमान्ड एन्ड सप्लाईको रुल हेर्ने हो भने डिमान्डको रुल के थियो भन्दा प्राइस यदि डिक्लाइन हुँदै हुँदै गयो भने वस्तुको बिक्री परिमाण बढ्छ है। प्राइस यदि बढ्दै बढ्दै गयो भने त्यो अवस्थामा वस्तुको बिक्री परिमाण घट्छ। भनेपछि यदि हामीले प्राइस कुनै वस्तुको 20 रुपियाँ राखेका छौँ, त्यो अवस्थामा यदि एउटा वस्तु बिक्री भइरहेछ भने अब यसको प्राइस घटाउँदै गइयो भने बिक्री परिमाण बढ्दै जान्छ। भनेपछि दुईटा वस्तु बेच्नका लागि मानव 18 रुपियाँमा बेच्नुपर्छ, तिनवटा बेच्नका लागि मानव 16 रुपियाँमा बेच्नुपर्छ, चारवटालाई 14 रुपियाँमा बेच्नुपर्छ, पाँचवटा बिक्री गर्नका लागि 12 रुपियाँमा बेच्नुपर्छ, छवटा बिक्री गर्नका लागि 10 रुपियाँमा बेच्नुपर्छ, सातवटा बिक्री गर्नका लागि मानव 8 रुपियाँमा बेच्नुपर्छ।
अब यहाँबाट यो बनाउँदाखेरि हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरि हामीलाई योसँग सम्बन्धित क्वेसन आयो भने यो कुरा दिएको हुन्छ, तर पनि हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा वस्तुको बिक्री परिमाण बढाउनका लागि वस्तुको प्रति एकाइ मूल्य चाहिँ घट्नुपर्छ। यो डिमान्डको रुल अनुसार यदि वस्तुको मूल्य घट्दै गयो भने बिक्री परिमाण अथवा डिमान्ड अफ प्रोडक्ट चाहिँ के हुँदै जान्छ, बढ्दै जान्छ। यसका आधारबाट हामीले हेर्न सकियो। अब यसबाट हामीले के निकाल्नु पर्यो त भन्दा अब सबभन्दा पहिला कुल आय निकाल्नु पर्यो। कुल आय जसलाई के भनियो, टिआर। अब टिआर निकाल्नका लागि टिआर को फर्मुला के थियो भन्दा TR equal to P into Q थियो, हैन। त्यसरी नै अर्को हामीले औसत आय पनि निकाल्नु पर्यो। औसत आय, अब औसत आय भनेको के हो त भन्दा एआर हो, जसलाई चाहिँ हामी फर्मुलामा के भनेको थियौँ, टिआर डिभाइड बाई क्यू हुन्छ। र त्यसरी नै अर्को हामीले निकाल्नु पर्यो एमआर। एमआर भनेको सीमान्त आय, सीमान्त आय जसलाई एमआर भनियो। एमआर इक्वल टु के थियो, delta TR upon delta Q. अब यसका आधारबाट हामीले कुल आय निकाल्ने हो भने कुल आय निकाल्नका लागि प्राइस प्रति इकाइ मूल्यलाई वस्तुको बिक्री परिमाणले गुणन गर्दा आउने रकम नै के हो त, कुल आय हो। भनेपछि अब यहाँ 20 इन्टु 1 गर्यो भने कुल आय कति आउने भयो, 20 नै आउने भयो। 18 इन्टु 2 गर्ने हो भने कति आउने भयो, 36 आउने भयो। 16 इन्टु 3 गर्ने हो भने 48 आउने भयो। 14 इन्टु 4 गर्ने हो भने 56 आउने भयो। 12 इन्टु 5 गर्ने हो भने 60 आउने भयो। 10 इन्टु 6 गर्दा नि 60 आउने भयो। र 7 इन्टु 6 गर्दा कति आयो, 56 आयो। यसरी हामीले के निकाल्न सकियो, कुल आय निकाल्न सकियो। अब औसत आयको कुरा गर्दा औसत आय भनेको के हो त भन्दाखेरि कुल आयलाई बिक्री परिमाणले भाग गर्दा आउने रकम नै औसत आय हो, जुन जहिले पनि आयको हेर्दाखेरि केसँग बराबर हुन्छ, प्रति एकाइ मूल्यसँग बराबर हुन्छ। जुन चाहिँ 20, 20 divide by 1 equal to 20, 36 divide by 2 equal to 18, 48 divide by 3 equal to 16, 56 divide by 4 equal to 14, 60 divide by 5 equal to 12, 60 divide by 6 equal to 10 and 56 divide by 7 equal to 8 हुने भयो। अब हामीले हेर्नु पर्यो मार्जिनल रेभिन्यूलाई। मार्जिनल रेभिन्यू हेर्दाखेरि मार्जिनल रेभिन्यू जहिले पनि फर्स्ट युनिटमा चाहिँ हामी ड्यास राखौँ, सेकेन्ड युनिटबाट चाहिँ हामीले मार्जिनल रेभिन्यू निकाल्न सकिन्छ। मार्जिनल रेभिन्यू निकाल्दा जहिले पनि तलको रेभिन्यूबाट माथिको रेभिन्यू घटाउने, यसलाई चेन्ज भनियो, र तलको क्वान्टिटीबाट माथिको क्वान्टिटी घटाएर जति आउँछ त्यसले भाग गरिसकेपछि आउने जुन रेभिन्यू हुन्छ त्यसैलाई नै हामीले के भनिन्छ त भन्दा मार्जिनल रेभिन्यू भनिन्छ। यहाँ 36 minus 20 divide by 2 minus 1 गर्दाखेरि कति हुने भयो, यो 36 माइनस 20 भनेको 16 हुने भयो, डिभाइड बाई 2 माइनस 1 भनेको 1 नै हुने भयो। यो भनेको change in total revenue 16 हुने भयो भने चेन्ज इन क्वान्टिटी भनेको 1 हुने भयो। यहाँ चेन्ज इन क्वान्टिटी सबैको 1 छ, त्यही भएर जति आउँछ, जति यता चेन्ज आउँछ त्यसैलाई नै हामीले मार्जिनल रेभिन्यू भन्न सकिन्छ। अब 48 minus 36 equal to 12, 56 minus 48 equal to 8, 60 minus 56 equal to 4, 60 minus 60 equal to 0 and 56 minus 60 equal to minus 4 हुने भयो। र हामीले यसरी मार्जिनल रेभिन्यू पनि निकाल्न सकियो। अब हाम्रो अर्को काम के हो त भन्दा यो आएका इन्फर्मेसनहरूलाई हामीले रेखाचित्रमा देखाउन पनि जान्नु पर्यो। अब हामी कुरा गर्छौँ रेखाचित्रको। अब हामीले यो टेबल अघि बनाइसक्यौँ। अब यो टेबललाई चाहिँ हामी के गर्दैछौँ त भन्दा रेखाचित्रमा देखाउन जाँदैछौँ। अब यसका रेखाहरू देखाउनका लागि, रेखाचित्रमा देखाउनका लागि हामी के गरौँ त भन्दा माथिपट्टि टोटल रेभिन्यूलाई देखाउँ है। माथिपट्टि केलाई देखाउँ भन्दा टोटल रेभिन्यू, माथि चाहिँ हामीले टोटल रेभिन्यूलाई देखाउँछौँ भने यतापट्टि जहिले पनि हामीले जसलाई हामी रिप्रेजेन्ट गर्दैछौँ, जसलाई देखाउन खोज्दैछौँ त्यसलाई जहिले पनि माथि ठाडोमा देखाउने हो वाइ एक्सिसमा। भने एक्स एक्सिसमा के का आधारमा देखाउँदैछौँ भन्दा यो क्वान्टिटी अफ सेल्सका आधारमा देखाउँदैछौँ, बिक्री परिमाणका आधारमा। भनेपछि यहाँ बिक्री परिमाणका आधारमा देखाउँदाखेरि बिक्री परिमाण यतापट्टि चाहिँ क्यू देखाउने, यता चाहिँ के देखाउने भन्दाखेरि कुल आयलाई हामी यता देखाउँछौँ, कुल आय। अब माथि हामीले कुल आय देखाइसकेपछि तल चाहिँ हामी औसत आय र सीमान्त आयलाई छुट्टा छुट्टै रेखाचित्रमा देखाउँछौँ। अघि चाहिँ हामीले जे कुरा देखाउने हो त्यसलाई वाइ एक्सिसमा देखाउने भनियो। यो पोइन्टलाई चाहिँ हामी ओरिजिन 0, 0 भनिन्छ। यहाँ पनि यो ओरिजिन भयो 0, 0। अब यहाँ हेर्ने हो भने यो वाई एक्सिस तल चाहिँ वाई ड्यास हुन्छ भने उता एक्स एक्सिस, यता चाहिँ वाई एक्स ड्यास हुन्छ। अब यहाँ हामीले हेरौँ यतापट्टि यसमा पनि एक्स एक्सिसमा हामीले बिक्री परिमाण नै देखाइन्छ। बिक्री परिमाण किनकि के का आधारमा देखाइएछ भन्दा बिक्री परिमाणकै आधारमा देखाइएछ, जुन चाहिँ क्वान्टिटी हुने भयो भने हामी ठाडोमा चाहिँ के देखाउँछौँ भन्दाखेरि दुईटा कुरालाई देखाउँछौँ। एउटा चाहिँ मार्जिनल रेभिन्यू र अर्को हामीले एभरेज रेभिन्यूलाई यहाँ देखाउँछौँ। एभरेज रेभिन्यूलाई जुन एआर एन्ड एमआर, यो दुईटालाई हामीले कहाँ देखाउने भयो? ठाडोमा देखाउने भयो। अब हामीले यहाँ नम्बरिङ गर्नु पर्यो। क्वान्टिटी अफ सेल्स त हाम्रो कति छ? 1 to 7 सम्म छ। भनेपछि क्वान्टिटी अफ सेल्सलाई first, second, third, fourth, fifth, six, 7 and 8 सम्म जाउँ। 1 2 3 4 5 6 7 and 8 सम्म। सेम हामी तल पनि आउँ, 1 2 3 4 5 6 7 8 सम्म। 1 2 3 4 5 6 7 8 सम्म। अब हामीले कुल आयलाई देखाउँदाखेरि कुल आय चाहिँ सबैभन्दा बढी कति छ त भन्दा 60 छ। त्यसका 60 सम्म देखाउनका लागि कुल आय हामीले 10 10 गर्दै गयौँ भने 6वटामा भ्याइन्छ। त्यही भएर 10 को एभरेजमा देखाउँ। 10 20 30 40 50 60 70 सम्म जाउँ। यो 10 को रेसियोमा 10 20 30 40 50 60 and 70। अब औसत आय र सीमान्त आयको कुरा गर्ने हो भने जुन म्याक्सिमम 20 र मिनिमम -4 सम्म छ, भनेपछि हामीले -4 पनि देखाउन बिर्सिनु भएन। यदि पोजिटिभ ब्यालेन्स अगाडि माथितिर जान्छ भने माइनस चाहिँ नेगेटिभ इन्भर्सतिर जान्छ, नेगेटिभ भनेको वाई ड्याससम्म जाने भयो। वाई ड्यासतिर माथि चाहिँ हामीले 20 सम्म जानु पर्यो। 20 सम्म जानका लागि 2 मा गइयो भने चाहिँ के हुन्छ भन्दाखेरि 10 सम्म जानुपर्छ। त्यही भएर हामी चाहिँ 4 मा जाउँ। 4 8 12 16 20 and 24। यसलाई हामी 4 को रेसियोमा गयो भने 4 8 12 16 20 and 24 र एक स्टेप जति माथि गइएछ त्यति तल आइयो भने यसलाई चाहिँ -4 भन्ने। ओके, यति गरिसकेपछि हामीले रेखाचित्रका लागि हामीले ग्राफ चाहिँ डिजाइन गरियो। अब चाहिँ हामीसँग भएको डेटालाई चाहिँ हामी यो रेखाचित्रमा रिप्रेजेन्ट गर्छौँ। हामीसँग भएको डेटालाई हामी रेखाचित्रमा रिप्रेजेन्ट गर्दाखेरि अब हामी अगाडि बढौँ। सबभन्दा पहिला चाहिँ हामी टोटल रेभिन्यूलाई देखाउँ। टोटल रेभिन्यू के भन्यो भन्दा एक युनिट सेल्स गर्दा टोटल रेभिन्यू 20 छ भनेपछि 1 युनिट सेल्स गर्दा 1 को सिधा माथि 20 सँग बराबर हुने गरी एउटा डट लगाउने। यसले के भन्यो भन्दा एक युनिट बिक्री गर्दा 20 रुपैयाँ अथवा 20 बराबर टोटल रेभिन्यू हुँदो रहेछ। त्यसरी नै 2 युनिट सेल्स गर्दा टोटल रेभिन्यू कति भयो त भन्दा 36। अब 2 को सिधा माथि 36 मा जानु पर्यो, यो 30 भयो, यहाँ मानौ यहाँ 35 हुन्छ भने 36 भनेको थोरै माथि हुन्छ। 2 को सिधा माथि 36 को सिधा हुनु पर्यो। 2 मा चाहिँ 36 भयो भने 3 मा चाहिँ कति भयो त भन्दा 48 भयो। 3 को 48 भनेको 3 को सिधा माथि 50 भन्दा थोरै तल हुने भयो, 3 को 48। 4 को 56 हुने भयो, जुन चाहिँ 4 को 56 भनेको 4 युनिट बेच्दाखेरि टोटल रेभिन्यू भनेको 56 हुन्छ, जुन 50 र 60 को थोरै बिचमा हुन्छ यहाँ। र 5 युनिट सेल्स गर्दाखेरि कति हुन्छ त भन्दा टोटल रेभिन्यू 60, 5 युनिटको 60 सँग बराबर हुने गरी गर्नु पर्यो। 6 युनिटको नि 60 नै छ, 60 सँग बराबर हुने गरी। र 7 युनिटको चाहिँ 56 छ, 7 युनिटको 56 सँग बराबर हुने गरी हामीले यसरी डट लगाउने र यी डटहरूलाई एकअर्कामा जोडिदिने यसरी। यसरी जोडिसकेपछि आउनेलाई हामीले के भनियो त टोटल रेभिन्यू भनियो। ल, अब हामीले टोटल रेभिन्यूको लाइन बनाइसकेपछि अब हामी दुईटा कुरा अझै देखाउँछौँ, के के भन्दा मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यूलाई। अब सबभन्दा पहिला हामी एभरेज रेभिन्यू हेरौँ। एभरेज रेभिन्यू भनेको एक युनिट सेल्स गर्दा एभरेज रेभिन्यू कति छ भन्दा 20 छ। भनेपछि 1 युनिटको सिधा माथि 20 सँग बराबर हुने गरी हामीले फर्स्ट डट लगाउने। सेकेन्डमा हेर्ने हो भने 2 युनिट सेल्स गर्दा एभरेज रेभिन्यू कति छ 18 छ, 20 भन्दा तल 16 भन्दा माथि 20 र 16 को बिचमा हुन्छ, जुन चाहिँ ठ्याक्कै यहाँ भयो। 3 युनिट सेल्स गर्दा चाहिँ 16 हुने भयो, जुन 16 हामीसँग छ त्यसको सिधा 3 युनिटको सिधा माथि। 4 युनिट सेल्स गर्दा 14 हुने भयो, भनेको 16 र 12 को बिचमा 4 युनिट। 5 युनिट भनेको 12 हुने भयो, 12 भनेको 5 को सिधा माथि, 12 को सिधा। 6 युनिट सेल्स गर्दा 10 हुने भयो, 6 को 10 भनेको 8 र 12 को बिचमा। र 7 युनिट सेल्स गर्दा चाहिँ 6 हुने भयो, सरी 8 हुने भयो। अब यसरी हामीले यो लाइनलाई जोड्यौँ भने यो आउने लाइन के हो त भन्दा एभरेज रेभिन्यू हो। यसलाई यो लाइनलाई के भनियो? एभरेज रेभिन्यू लाइन भनियो। र अब हामी लास्ट एउटा रेभिन्यू लाइन चाहिँ देखाउन जाँदैछौँ, जुन चाहिँ के हो त भन्दा मार्जिनल रेभिन्यू लाइन। अब यो मार्जिनल रेभिन्यू लाइन हेर्ने हो भने फर्स्ट युनिट सेल्स गर्दा हामीले ड्यास छ भने चाहिँ फर्स्ट युनिटमा छैन। सेकेन्ड युनिट हेर्ने हो भने कति छ? 16 छ। सेकेन्ड युनिट सेल्स गर्दा मार्जिनल रेभिन्यू भनेको हाम्रो 16 छ भनेपछि सेकेन्डको सिधा 16सँग बराबर हुने भयो। थर्डमा हाम्रो कति छ भन्दा 12 छ, थर्डमा 12 छ, जुन थर्डको 12सँग बराबर हुने गरी गर्नु पर्यो। फोर्थमा हाम्रो 8 छ, फोर्थमा हाम्रो 8 छ, फोर्थमा चाहिँ 8सँग बराबर हुने गरी गर्ने। र फिफ्थमा हाम्रो 4 छ, फिफ्थमा हाम्रो 4सँग बराबर हुने गरी गर्ने। सिक्समा हाम्रो 0 भयो भने सेभेनमा हाम्रो -4 छ, जुन -4 हामीले तल गरेका थियौँ त्योसँग बराबर हुने गरी डट लगाउने। र यो रेखालाई यसरी हामीले एक आपसमा जोड्दै जोड्दै जाने र तल लगेर तलको माइनस लाइनसँग माइनस डटसँग जोडिदिने, यो आउनेलाई हामी एमआर लाइन भन्ने। यसरी हामीले यस फर्स्ट युनिटसँग रिलेटेड केही भिडियोहरू अपलोड गरेका छौँ। तपाईहरूले अगाडिका भिडियोहरू पनि हेर्नुभएको छैन भने हेर्नुहोला। जाँदा जाँदै भिडियो कस्तो लाग्यो, तपाईहरूका लागि उपलब्धिमूलक भयो भएन कमेन्ट गर्नुहोला। साथै जाँदा जाँदै भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र यस्तै जानकारीमूलक भिडियो पाउनका लागि बेल आइकन थिच्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।